प्रधान अध्यापकको सिफारिसमा कक्षा फड्काउन सक्ने ट्यालेन्ट विद्यार्थीहरू कक्षा फड्काउन सक्ने व्यवस्था पनि छ। तर सबै विद्यार्थीहरूको चाहिँ त कक्षा फड्काउन सक्ने सबै ट्यालेन्ट त हुने होइन। डिजिटाइज सिस्टम आयो, डिजिटाइज सिस्टम हुँदाखेरि कुनै कारणले भुलवश चाहिँ कतिपय विद्यार्थीहरूको उमेर चाहिँ घट्यो। त्यो उमेर घटेको कारणले केही विद्यार्थीहरू चाहिँ 14 वर्ष नभइकन कक्षा 10मा आउँदाखेरि 12 वर्ष भएर आयो र कक्षा 10सम्म पुगेका छन् भने कक्षा 10को परीक्षा दिन पाउँछन् र कक्षा चाहिँ 11मा पनि कक्षा 10 पास गरेर 11मा पुगेका छन् भने उनीहरूले पनि 12को परीक्षा दिन पाउँछन्। त्यसैले यो बाहिर चाहिँ परीक्षा दिन पाउँदैन, विद्यार्थीको भविष्य चाहिँ अन्धकार भयो भन्ने विषय चाहिँ यो गलत भएको कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ शिक्षा नियमावलीमा 5 वर्ष उमेर पुगेको विद्यार्थी कक्षा 1मा भर्ना हुने र जुन वर्षको एसएलसी दिने वर्षको चैत महिनामा, विशेष गरी तात्कालीन एसएलसी, अब अहिले चाहिँ एसई छ, एसएलसी दिने वर्षको चैत महिनामा 14 वर्ष पुगेको हुनुपर्ने भन्ने शिक्षा नियमावलीमा छ। र यो के हो त भन्दाखेरि यो चाहिँ विभिन्न कन्टेक्स्टमा पाठ्यक्रम परिषद र त्यसपछि अन्तर्राष्ट्रिय अभ्यास र बालबालिकाहरूको साइकोलोजिकल डेभलपमेन्टको आधारमा नेपालमा चाहिँ विशेष गरी कक्षा 10को परीक्षा दिनको लागि 14 वर्ष पुरा हुने पर्ने भन्ने खालको कुरा प्रोभिजन छ। र यो प्र्याक्टिस हामीले अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भने कक्षा उमेर अनुसार कक्षा हुन्छ धेरैजसो ठाउँमा, धेरैजसो कन्ट्रीहरूमा। तर हामी कहाँ चाहिँ के छ भन्दाखेरि तल्लो उमेरका समूहका बालबालिका पनि, मतलब माथिल्लो उमेर समूहका बालबालिका पनि माथिल्लो क्लासमा जान्छ, तर न्यूनतम रूपमा कक्षा 1मा भर्ना हुँदा 5 वर्षको चाहियो भन्ने चाहिँ नियमावलीमा व्यवस्था छ। तर विगतमा हामीले जीआरको कुरा हामीले हेऱ्यौँ, ग्रस इनरोलमेन्ट रेट हेऱ्यौँ भने माथिल्लो उमेरको बच्चाहरू पनि भर्ना भएको छ। तर यो पछिल्लो अवस्थामा के भयो त भन्दाखेरि यो उच्च माध्यमिक शिक्षा परिषद बाट चाहिँ राष्ट्रिय परीक्षा बोर्ड बनिसकेपछि यो एसी र एसएलसीई विशेष गरी ऊ माध्यमिक तह चाहिँ पार गर्ने के अरे जुन समय छ कक्षा 12 भनेपछि माध्यमिक तहको अन्त्य परीक्षा चाहिँ माध्यमिक कक्षा 12 हो। कक्षा 10 भनेको विद्यालयको बिचमा चाहिँ दिने परीक्षा छ। त्यसैले यहाँनिर चाहिँ शिक्षा नियमावलीमा चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर 2068 सालमा जुन शिक्षा नियमावली भयो, तर त्यसपछि चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर चाहिँ पछि कक्षा 12 भएको कारणले त्यो नियमावलीमा व्यवस्था नगरिकन पनि एउटा डिसिजन चाहिँ भयो र त्यो डिसिजन चाहिँ जुन हिसाबले कार्यान्वयन गर्ने सन्दर्भमा हामीले चाहिँ बिचमा अप्ठ्यारो आयो, किनभने यो त 12 कक्षा र 10 क्लास भनेको फरक हो। त्यसो भएर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा 14 वर्ष भन्दा पनि यो चाहिँ के त भन्दाखेरि खास गरी यो त उमेर अनुसारको चाहिँ कक्षा होइन बनाएको कारणले पनि हामीले चाहिँ शिक्षा नियमावलीभन्दा बाहिर जान मिलेन होइन। त्यसो भएर पनि हामीले चाहिँ के गर्यौँ भने त्यो डिसिजनलाई पहिला एउटा जुन मिनिस्ट्री लेभलबाट डिसिजन भयो नि, त्यो डिसिजन चाहिँ उपयुक्त डिसिजन भएन, त्यसले चाहिँ समस्या ल्यायो होइन। अन्तर्राष्ट्रिय रूपमा पनि कतिपय कन्ट्रीहरूमा गएर विद्यार्थीहरू जाँदाखेरि अरू कन्ट्रीहरूमा पनि 16 वर्ष नभइकन युनिभर्सिटीमा भर्ना पनि नपाउने होइन, र चाहिँ माथिल्लो क्लासमा चाहिँ कतिपय ठाउँहरूमा 16 वर्ष नपुगिकन इभन नेपालको त्रिभुवन विश्वविद्यालयले पनि भर्ना नगर्ने भएपछि पछि विद्यार्थीहरूको लागि यो समस्या आउँछ भन्ने हिसाबले पनि के भयो त भन्दाखेरि यो हामीले यसलाई चाहिँ म्यानेज गर्नको लागि मन्त्रालय स्तरबाट नै एउटा डिसिजन चाहिँ फेरि नियमअनुसार नै गर्ने भनेर हामीले भन्यौँ। तर त्योभन्दा अगाडि चाहिँ जुन किसिमको एउटा डिसिजन भएको थियो र त्यो डिसिजनको आधारमा चाहिँ जन्म दर्ताको सन्दर्भमा विद्यार्थीहरू त कक्षा 1मा भर्दा 5 वर्षको हुनुपर्ने, तर चाहिँ के भयो त भन्दाखेरि त्यसपछि बिचमा जुन जन्म दर्तामा यो टेक्निकल्ली डिजिटाइज सिस्टम आयो, डिजिटाइज सिस्टम हुँदाखेरि कुनै कारणले भुलवश चाहिँ कतिपय विद्यार्थीहरूको उमेर चाहिँ घट्यो। कक्षा 1मा भर्ना हुँदाखेरि जुन उमेर थियो त्यो उमेरभन्दा फरक उमेर भयो, किनभने यो स्वभावले कस्तो रहेछ भनेदेखि उमेर घटाउने चाहिँ कहिलेकाहीँ त्यस्तो खालको कुराहरू पनि आउँदो रहेछ होइन।
त्यसैले त्यो उमेर घटेको कारणले केही विद्यार्थीहरू चाहिँ 14 वर्ष नभइकन कक्षा 10मा आउँदाखेरि 12 वर्ष भएर आयो हैन। अब 13 वर्ष भनेपछि विशेष हिसाबबाट त्यस्तो राम्रो ट्यालेन्ट विद्यार्थीहरूको लागि पनि हामीले चाहिँ के छ भने विशेष व्यवस्था छँदैछ। किनभने एक वर्ष विद्यालयको प्रधान अध्यापकको सिफारिसमा कक्षा फड्काउन सक्ने ट्यालेन्ट विद्यार्थीहरू कक्षा फड्काउन सक्ने व्यवस्था पनि छ। तर सबै विद्यार्थीहरूको चाहिँ त कक्षा फड्काउन सक्ने सबै ट्यालेन्ट त हुने होइन। त्यसो भएर यो एउटा नर्म्सलाई चाहिँ हामीले शिक्षा नियमअनुसार नै त्यो नर्म्सलाई कायम गर्नुपर्छ भन्दाखेरि एक वर्ष गत वर्ष चाहिँ केही विद्यार्थीहरूको उमेर उनीहरू चाहिँ 13 वर्षका केही विद्यार्थीहरू छन् र यो वर्ष कस्तो सिचुएसन आयो भने कक्षा 12मा पुग्दाखेरि 14 वर्षको बच्चा 12मा पुगेर त भएन, 15 वर्षको बच्चा कतिपय कन्ट्रीहरूबाट हामी कहाँ के आयो भने उमेर नपुगिकन बच्चा आयो भनिसकेपछि हामीले 13 वर्षको बच्चा विशेष ट्यालेन्ट विद्यार्थी हो भन्ने हिसाबले हामीले सिफारिस गरेर पनि पठायौँ, त्यो खालको कुरो पनि आयो। त्यसो भएर यो पटक चाहिँ हामीले यो उमेरको चाहिँ सन्दर्भमा हरेकको चाहिँ एउटा सिस्टम एउटा चाहिँ नर्म्सभित्र त रहनुपर्छ। त्यसैले त्यो नर्म्सलाई चाहिँ मतलब कुनै पनि उमेरको जुन किसिमको थ्रेसहोल्ड कायम नहुने भन्यो भने त कति वर्षको भयो, कुनै त्योभन्दा तलको उमेर पनि आउला होइन, त्यसमा तल पनि भर्ला, त्यो तल पनि भरिसकेपछि 10 वर्षभन्दा कमै अथवा 12 वर्षभन्दा कमकै विद्यार्थीहरू भयो भने पनि चाहिँ हामीले चाहिँ मिल्दैन त भन्न मिलेन, थ्रेसहोल्ड चाहिँ नराख्दा। त्यसैले थ्रेसहोल्ड राख्ने किसिमको कुराहरू शिक्षा नियमावली अनुसार नै थ्रेसहोल्ड राख्नुपर्छ भन्ने लाइनमा परिवर्तन गर्दाखेरि यसपटक चाहिँ फारम भर्ने विद्यार्थीहरूको हकमा विशेष गरी यसपटकको रजिस्ट्रेसन फारम भर्ने हैन, कक्षा 11मा रजिस्ट्रेसन फारम भर्ने र कक्षा 9मा रजिस्ट्रेसन फारम भर्ने र आवेदन फारम भर्ने विद्यार्थीको हकमा केही विद्यार्थीहरूको उमेर नमिलेको भन्ने आयो। त्यसो भएर पनि यो कुरालाई कहाँनिर चाहिँ यो अप्ठ्यारो भएको भनेर खोज्दै जाँदाखेरि विद्यालयमा चाहिँ रेकर्ड एक कक्षामा 5 वर्षको विद्यार्थी भर्ना भए पनि बिचमा चाहिँ यो रेकर्ड चाहिँ मेन्टेन गर्दाखेरि व्यवस्थित गर्दाखेरि त्यहाँनिर भुलवश चाहिँ त्यो रेकर्डहरूमा फरक परेको अवस्था देखियो। त्यो कुरा कहाँबाट आयो त भने कक्षा 8 को प्रमाणपत्रमा उमेर चाहिँ हेर्दाखेरि कक्षा 9 को चाहिँ रजिस्ट्रेसन भर्दाखेरि त्यहाँ फरक आयो। त्यसो भएर पनि हामीले यो कुराहरू चाहिँ त भोलि अप्ठ्यारो पर्छ, भविष्यमा त विद्यार्थीलाई झन् समस्या पर्छ, त्यसैले कसरी म्यानेज गर्ने भनिसकेपछि यो चाहिँ के छ भने कानुन मन्त्रालय र गृह मन्त्रालयमा समेत राष्ट्रिय परीक्षा बोर्ड समेतको चाहिँ छलफल हामीले पनि विद्यार्थीको सन्दर्भमा यो समस्यालाई समाधान गर्नको लागि पटक पटक हामीले छलफल गऱ्यौँ। त्यसो भएर पनि त्यो डिजिटाइज प्रणाली चाहिँ परिवर्तन गर्न नसकिने भन्ने जुन कुरो थियो, त्यसैले एकपटकको लागि त्यस्तो अप्ठ्यारो परेको रेकर्ड चाहिँ भिडान नभएको कक्षा 1मा भर्ना हुँदा एउटा के अरे भएको र त्यसपछि चाहिँ के अरे जुन अस्पतालमा जन्मदाखेरि जन्मदर्ता एउटा भएको तर के अरे सर्टिफिकेटमा फरक परेको, यो केही कारणले फरक परेको छ भने त्यो चाहिँ एकपटकलाई मिलान गर्न सक्ने भन्ने हिसाबले एकपटक परिवर्तन गर्न सक्ने भन्ने हिसाबले जुन किसिमको ऐन आयो, ऐनको आधारमा कुनै घटना दर्ता, जन्ममिति, नामथर सबै रेकर्डमा चाहिँ त्यो विवरणमा चाहिँ सच्याउन सक्ने भन्ने खालको कुरा आयो। त्यसो भएर अहिले चाहिँ हामीले राष्ट्रिय परीक्षा बोर्डले र के अरे यो पञ्जीकरण विभागले समेत स्थानीय पालिका र विद्यालयमा समेत हामीले पत्र पठायौँ। त्यसको लागि अब अहिले चाहिँ त्यस्तो खालको केस अब यो कारणले कुनै कारणले चाहिँ यदि बिग्रेको छ भने सबै विद्यार्थीहरू यदि बिग्रेका विद्यार्थीहरूको कुनैको जन्ममिति बिग्रेको छ भने उहाँहरूको चाहिँ व्यक्तिगत घटना दर्ता अथवा त्यो जन्म दर्ता, नाम थर, जन्ममिति सच्याउन पाउने किसिमको व्यवस्था छ। यो विद्यार्थीको मात्रै होइन, अरूको केस हो, सबैको केसमा विद्यार्थीको कुरा पनि यहाँनिर जोडियो। अहिले चाहिँ हामीले रजिस्ट्रेसन भरेर टोटल आइसकेको छैन, होइन? टोटल आइ नसकेको हुनाले, टोटल नआएको हुनाले हामीले यति सङ्ख्या भन्न सक्दैनौँ। अहिले जनामा हामीले 45-46 जनाको चाहिँ त्यस्तो भएको थियो। त 45-46 जना भनेको उनीहरू विशेष विद्यार्थीहरू, ट्यालेन्ट विद्यार्थीहरू थिए भनेपछि हामीले चाहिँ त्यस्ता विद्यार्थीहरूको हकमा एक वर्ष चाहिँ होइन के अरे क्लास टप गर्न सक्ने, क्लास फड्कन सक्ने विद्यार्थीको चाहिँ के अनुसार भनेदेखि विद्यालयको सिफारिस अनुसार गर्न सक्ने भएको कारणले पनि त्यसरी मिलान गऱ्यौँ। यसपटक पनि हामीले मलाई लाग्छ त्यस्ता विद्यार्थीहरू जो चाहिँ उमेर पुगेका छैनन् होइन, त्यस्ता विद्यार्थीहरू जो टप छन् होइन, जो चाहिँ एकदमै ट्यालेन्टै विद्यार्थीहरू माथि गएछन्, माथिल्लो क्लासमा गएछन् भने त्यस्तो केसमा त विद्यालयले चाहिँ सिफारिस गरेर पठाउन सक्छ, त्यो त स्वतः नै छ। तर अहिलेको केस के हो, यहाँसँग मैले चाहिँ के भन्न सक्छु भने कक्षा 1मा भर्ना हुँदा सही उमेर छ, कक्षा 5 वर्षकै छ, तर बिचमा चाहिँ जुन डिजिटाइज चाहिँ भर्दाखेरि मिस्टेक बस, गल्ती बस चाहिँ उमेरमा फरक पर्यो।
उमेर घट्यो। त्यसो भएर पनि समस्या आयो, जसले त्यो उमेर चाहिँ कक्षा 8 को सर्टिफिकेटमा भर्दाखेरि त्यही उमेर आयो, त्यो उमेर अनुसार कक्षा 9 मा रजिस्ट्रेसन गर्दाखेरि फरक पर्यो। त्यस्ता केही विद्यार्थीहरू थिए होइन, तिनै विद्यार्थीहरूको केसलाई मिलाउनु पर्छ, किनभने विद्यार्थीको लागि हामीले चाहिँ मेहनत चाहिँ गरेकै हो। त्यसैले यो खालको कुराहरू आएको हो। र यसपटक अब मलाई लाग्छ स्थानीय पालिकाहरूबाट, विद्यालयबाट, विद्यालयको रेकर्ड, स्थानीय पालिकाको रेकर्ड अथवा चाहिँ हस्पिटलमा चाहिँ जन्म दर्ताको रेकर्ड, यी सबै रेकर्डहरू कहीँ न कहीँ हिसाबले चाहिँ विद्यार्थीहरूलाई चाहिँ जुन किसिमको भुलवश त्रुटि भएको छ त्यो केस चाहिँ मिल्छ। अब यो अन्तर्राष्ट्रिय रूपमा के छ भने उमेर अनुसारको कक्षा हुन्छ, हामी कहाँ उमेर अनुसारको कक्षा छैन। अन्तर्राष्ट्रिय रूपको ठाउँको चाहिँ हवाला पनि यहाँ दिइयो धेरै ठाउँमा, तर अन्तर्राष्ट्रिय रूपमा उमेर अनुसार हामी कहाँ त छैन। तर हामी यो कुरालाई एकदमै सबैले बुझेर एउटा चाहिँ विद्यार्थीहरूलाई कहीँबाट पनि अप्ठ्यारो नपरोस् भन्ने हामी सबैले चाहिँ त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ कायम गर्नुपर्छ। चाहे चाहिँ राष्ट्रिय परीक्षा होस्, बोर्ड होस्, चाहे शिक्षा मन्त्रालय होस्, चाहे अभिभावक होस्, चाहे मिडिया होस्, चाहे अरू विद्यालय होस्, हामी सबैको एउटै दृष्टिकोण हो। वास्तवमा मलाई के लाग्छ भने हामीले एक अर्कामा यसले यसो गर्यो यसो गरेन भन्ने खालको कुरो भन्दा पनि विद्यार्थीलाई न्याय हुने कहाँबाट हुन्छ हामीले त्यही गर्ने हो। त्यही लाइनमा राष्ट्रिय परीक्षा बोर्डले आफ्ना कामहरू अगाडि पनि बढाएको चाहिँ छ। जमानामा खास गरी धेरै पहिला ट्यालेन्ट विद्यार्थीहरू कक्षा फड्कन्थे होइन, कक्षा फड्कन्थे, तर चाहिँ के गर्थे भने 16 वर्ष नपुगिकन चाहिँ एसएलसी दिनै नपाउने थियो नि त्यो बेला होइन। कुरा गर्नुहुन्छ भने म आफै फड्केको मान्छे हो होइन, म पनि उमेर फड्केर उमेर बढाएर एसएलसी दिएकै मान्छे हो। हेर्नुहोस् अनुभवको कुरा। त्यसो भएर हामीले चाहिँ के हो त भने हिजोको परिस्थितिमा त्यो थियो होइन, अहिले त बच्चाहरू चाहिँ अझै अहिलेको एआईको जमानामा बच्चा त धेरै फरक छन् नि, हिजोभन्दा त अहिले बच्चा धेरै राम्रो छ होला। हुनसक्छ हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कुरा नेपालले नै आफ्नो चाहिँ छुट्टै स्ट्यान्डर्ड बनाउन सक्ने हो भने त्यो लाइनमा त पाठ्यक्रम परिषदले डिसिजन गर्ने हो। यो राष्ट्रिय परीक्षा बोर्डले भर्खरै डिसिजन गरेर 14 वर्ष नभए हुन्न भनेको कुरा होइन। यस्तो कार्यान्वयन गर्ने निकाय यो हो होइन। त्यसो भएर पनि यहाँसम्म क्वेसन्स आयो र त्यसको उत्तर दिनु मेरो कर्तव्य हो। त्यसो भएर पनि यो त के हो त भने कति उमेर राख्ने होइन, कतिलाई दिने नदिने, घटाउने बढाउने, यो सबै गर्ने चाहिँ डिसिजन चाहिँ अहिले उमेरको सन्दर्भमा, पाठ्यक्रमको सन्दर्भमा यो त पाठ्यक्रम परिषदले गर्ने डिसिजन हो। र त्यो चाहिँ कुराहरू चाहिँ पाठ्यक्रम परिषदको चाहिँ सिफारिसमा नेपाल सरकारले नियममा होइन ऐनमा राख्छ। अहिले त हामीले ऐनको होइन कि नियमको हामीले कार्यान्वयन गरेको मात्रै हो। त्यो नियमको कार्यान्वयन गर्ने कुराहरूमा राष्ट्रिय परीक्षा बोर्डले घटायो बढायो भन्ने खालको कुरो जुन आयो नि, यो कुरा चाहिँ त्यही कारणले मैले बुझेर अलिकति कहाँ कसरी गर्ने कुरा गर्नुपर्छ भनेको यही मात्रै कुराहरू हो। त्यसो भएर पनि अहिलेको यो विषयले हामीले नियम कार्यान्वयन मात्रै होइन, हामीले विद्यार्थीको हितलाई पनि राष्ट्रिय परीक्षा बोर्डले कार्यान्वयनको लागि हितलाई पनि हेरेर यति मेहनत गरेको छ होइन कि हामीले शिक्षा के अरे कानुन मन्त्रालयले ऐन संशोधन गर्ने कुरा र चाहिँ पञ्जीकरण विभागले चाहिँ नियमावली संशोधन गर्नुपर्ने विषय चाहिँ विद्यार्थीको हित समेतलाई ध्यानमा राखेर भएको छ। त्यसो भएर पनि मैले के अनुरोध गर्न चाहन्छु भने यो विषयमा चाहिँ निकै चाहिँ एकदमै बाहिर यो विषय चाहिँ ठिक छ, भोलिका दिनमा यस विषयलाई छलफलमा ल्याउनु चाहिँ आवश्यक होला, तर अहिले चाहिँ भर्खरैको अवस्थामा यति अबको सन्दर्भमा यति धेरै छलफल ल्याउन आवश्यक छैन। मैले यति कुरा एकदमै आम हिसाबबाट सबैसँग अनुरोध गर्न चाहेँ र बालबालिकाहरू, विद्यार्थीहरूलाई र अभिभावकहरूलाई चाहिँ के हो त भने यहाँहरूका बच्चाहरूले पढेका छन्, नियत विद्यार्थीहरू हुन् र कक्षा 10 सम्म पुगेका छन् भने कक्षा 10 को परीक्षा दिन पाउँछन् र कक्षा चाहिँ 11मा पनि कक्षा 10 पास गरेर 11मा पुगेका छन् भने उनीहरूले पनि 12 को परीक्षा दिन पाउँछन्। त्यसैले यो बाहिर चाहिँ परीक्षा दिन पाउँदैन, विद्यार्थीको भविष्य चाहिँ अन्धकार भयो भन्ने विषय चाहिँ यो गलत भएको कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।